राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक आज बस्दैछ। उसो त जेनजी आन्दोलनका क्रममा नक्खु कारागारमा रहेका रास्वपा सभापति रवि लामिछाने निस्किएपछि चर्को आलोचना र विभिन्न आरोप खेपेको राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय सामाजिक सञ्जाल लगायतका क्षेत्रमा आलोचित हुँदै गएको छ। यही बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीकी एकजना नेत्री सुमना श्रेष्ठले पार्टी नै छाडेपछि अब रास्वपामा पछिल्लो समय राजनैतिक किचलो अझ बढी सतहमा आएको छ। खास गरेर सुमनाले पछिल्लो समय मिडियामा एउटा नेताको मात्रै कुरा सुन्नुपर्ने र उसैको हैकमवादी आवाजमा पार्टी सञ्चालन गर्न खोजेको वा पार्टीलाई पेवा नै बनाउन खोजेको भन्दै उनी भन्दै हिँडेकी छिन्। यो कारणले पनि पछिल्लो समय रास्वपाभित्र रवि लामिछानेकै हालीमुहाली चल्ने गरेको र उनी जेलमै भए पनि शासन गर्ने गरेको, पार्टी चलाउने गरेको भन्ने गुनासो पनि सुनिन थालेको छ। यसै बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले केन्द्रीय समितिको बैठक आह्वान गरेको छ। मंगलबार बिहान 8 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बैठक बस्ने तय भएको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा मुख्यतया 7 एजेन्डामा छलफल हुनेछ, जसमा समसामयिक अवस्था र बैठकबारे प्रदेश बैठकहरूबाट प्राप्त विवरण सभापतिको तर्फबाट, परिवर्तित अवस्थामा केन्द्रीय सदस्यको धारणा, पार्टी संगठन एवं विभाग सम्बन्धी, आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन रणनीति, पार्टीको ऐतिहासिक महाधिवेशन र विविध विषय रहेका छन्। यही बीचमा रास्वपाका केही नेताहरूले पनि अर्ली महाधिवेशनको माग गरिरहेका छन्। जेनजीहरूको आन्दोलनपछि विकसित घटनाक्रमहरूलाई हेरेर विभिन्न पार्टीहरू, उसो त ठूला दलहरू नेकपा एमाले, माओवादी केन्द्र र मुलुककै ठूलो दल नेपाली कङ्ग्रेसभित्र पनि पुस्तान्तरण र पार्टी नेतृत्व हस्तान्तरण लगायतका विषयमा चर्को बहस चलिरहेका बेला रास्वपाभित्र पनि अर्ली महाधिवेशन र नेतृत्व हस्तान्तरण लगायतका विषयमा पनि चर्को बहस हुन थालेको छ। यही कुरालाई उठान गरेकी रास्वपा नेत्री सुमना श्रेष्ठले भने पार्टी नै छाडिसकेकी छिन्। अब भोलि बस्ने रास्वपाको केन्द्रीय कमिटिको बैठकले कस्तो निर्णय गर्ला, पार्टी अर्ली महाधिवेशनमा जान्छ या केही समयलाई रवि लामिछानेकै नेतृत्वमा रास्वपा रहन्छ भन्ने विषयको टुङ्गो मंगलबार बिहान बस्ने केन्द्रीय समितिको बैठकले लगाउनेछ।
नमस्ते सबैजनालाई। म सर्वप्रथम त पार्टीभित्र र पार्टी बाहिर रहेर मलाई जहिले पनि साथ सहयोग दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति काम गर्न सकियो तपाईहरूको साथ सहयोगले मात्रै यो गर्न सकेको हो, यसमा दुई मत छैन। तर जुन एजेन्डा मैले बोकेर गएको थिएँ त्यो एजेन्डा मैले छोडेको छैन। यो परिवर्तनको एजेन्डा त कहिले पनि छोडेको छैन। यो परिवर्तनको एजेन्डा बोकेरै हाम्रा जेनजी, हाम्रा युवा पुस्ताले जुन आन्दोलन गर्नुभएको छ उहाँहरूलाई अब हामी सबैले साथ सहयोग दिने, अहिलेको परिस्थिति जुन छ उहाँहरूलाई एक लेभलको बदनामी गर्न थालेका छन्, त्यो चाहिँ नि हुन दिनु भएन। यो युवा भविष्यले गरेको विद्रोह हो। भविष्यसँग हामी सबैजनाले काम गर्ने, जे गर्ने पनि भविष्यको लागि हो। त्यसैले साथीहरू, पार्टी छोड्दै गर्दाखेरि कतिजनाले मलाई यो गर्नु हुन्थेन भनिराख्नु भएको छ, कतिजनाले यो सही गर्यो भनिराख्नु भएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, मैले एजेन्डा छोडेको छैन, परिवर्तनको एजेन्डा मैले छोडेको छैन। जुन कुरा मैले भित्र बसेर गर्न सकिनँ, अब म तपाईँहरू माझ आएर गर्न खोज्दैछु। यो भन्दै गर्दाखेरि तपाईँहरूलाई भन्नै पर्छ, मैले फेरि मन्त्री पद खान जानलाई चाहिँ नि पार्टी छोडेको होइन। यो भाइ बहिनीहरू अगाडि बसेर भाइ बहिनीहरूलाई सपोर्ट गर्नको लागि म यहाँ आएको छु र म तपाईँहरू सबैलाई पनि अनुरोध गर्छु, परिवर्तनको एजेन्डा भविष्यले गरेको यो आज कति पुग्यो, आज 72 पुग्यो हाम्रा भाइ बहिनीहरू बितेको। यो परिवर्तनको यो रेभोल्युसनमा 72 पुग्यो। उहाँहरूको बलिदान यत्तिकै कसैले बदनाम गर्ने स्मियर क्याम्पेन चाहिँ नि गर्न पाउनुहुन्न। तपाईँहरूले यो गर्न नदिनु होला, युवाको बलिदान यत्तिकै जान नदिनु होला। र यो परिवर्तनको लागि जुन युवा पुस्ताले गरेको विद्रोह छ, त्यो विद्रोहलाई साथ दिने, समर्थन गर्ने, यसमा मैले केही पाउँछु भन्दा नि मैले के दिन सक्छु भनेर हामी सबैजनाले सोचिदिनु होला। म यो भिडियो मार्फत नै हाम्रो सबै दलमा रहनुभएका तेस्रो, चौथो, पाँचौं पुस्ताहरूलाई म आह्वान पनि गर्न चाहन्छु। कति डराउने, किन डराउने? आखिर हामी सबैले चाहेको परिवर्तन हो। कि हट्नुस् कि हटाउनुस्, तर एउटा पार्टीभित्र बसेर यो जेनजीको रेभोल्युसनलाई स्मियर क्याम्पेन कसैले गरिरहेछ भने त्यसलाई चाहिँ साथ नदिनु होला। राम्रो काम गर्नको लागि एकै ठाउँमा आउनुपर्ने मान्छेहरू नराम्रो काम गर्ने मान्छेहरूको यो लौरो बनेर बस्नु हुँदैन, टेको लाएर बस्नु हुँदैन। मैले सबैलाई अपिल गरेँ, पुरानो पार्टीमा रहनुभएका, सबै पार्टीमा रहनुभएका तेस्रो, चौथो, पाँचौं हाम्रो विभिन्न तहका साथीहरू हुनुहुन्छ, कि हट्नुहोस् कि हटाउनुहोस्, तर यो युवा पुस्ताले गरेको विद्रोह, यो जेनजी रेभोल्युसनलाई चाहिँ नि कसैले स्मियर गर्न, बदनाम गर्ने कसैबाट नदिनु होला। यो हामीले जोगाएर उहाँहरूलाई फिर्ता दिनुपर्छ। त्यसकारण साथीहरू धन्यवाद। मैले एजेन्डा छोडेको छैन, यो एजेन्डा तपाईँहरूले पनि नछोड्नु होला र जहाँबाट हुन्छ यसलाई जोगाएर एउटा ठाउँमा पुर्याउनुपर्छ। नेपाल हो, अरू केही होइन। सबभन्दा पहिला हामीहरू नेपाली हो, अरू तपाईँ दल सल यो भन्ने नसोच्नुहोस्। हामी सबभन्दा पहिला नेपाली हो। नेपाललाई गाह्रो परेको छ, अब नेपाललाई यो ठाउँबाट अर्को ठाउँमा लाने जिम्मेवारी तपाईँ हाम्रो हो, नबिर्सिनु होला। त्यो भित्र बसेर गर्न सकिनँ, अब म तपाईँहरू माझ आएर गर्न खोज्दैछु। यो भन्दै गर्दाखेरि तपाईँहरूलाई भन्नै पर्छ, मैले फेरि मन्त्री पद खान जानलाई चाहिँ नि पार्टी छोडेको होइन। यो भाइ बहिनीहरू अगाडि बसेर भाइ बहिनीहरूलाई सपोर्ट गर्नको लागि म यहाँ आएको छु र म तपाईँहरू सबैलाई पनि अनुरोध गर्छु, परिवर्तनको एजेन्डा भविष्यले गरेको यो आज कति पुग्यो, आज 72 पुग्यो हाम्रा भाइ बहिनीहरू बितेको, यो परिवर्तनको यो रेभोल्युसनमा 72 पुग्यो। उहाँहरूको बलिदान यत्तिकै कसैले बदनाम गर्ने स्मियर क्याम्पेन चाहिँ नि गर्न पाउनुहुन्न तपाईँहरूले, यो गर्न नदिनु होला। युवाको बलिदान यत्तिकै जान नदिनु होला। र यो परिवर्तनको लागि जुन युवा पुस्ताले गरेको विद्रोह छ, त्यो विद्रोहलाई साथ दिने, समर्थन गर्ने, यसमा मैले केही पाउँछु भन्दा नि मैले के दिन सक्छु भनेर हामी सबैजनाले सोचिदिनु होला। म यो भिडियो मार्फत नै हाम्रो सबै दलमा रहनुभएका तेस्रो, चौथो, पाँचौं पुस्ताहरूलाई म आह्वान पनि गर्न चाहन्छु। कति डराउने, किन डराउने? आखिर हामी सबैले चाहेको परिवर्तन हो। कि हट्नुहोस् कि हटाउनुहोस्, तर एउटा पार्टीभित्र बसेर यो जेनजीको रेभोल्युसनलाई स्मियर क्याम्पेन कसैले गरिरहेछ भने त्यसलाई चाहिँ साथ नदिनु होला। राम्रो काम गर्नको लागि एकै ठाउँमा आउनुपर्ने मान्छेहरू नराम्रो काम गर्ने मान्छेहरूको यो लौरो बनेर बस्नु हुँदैन, टेको लाएर बस्नु हुँदैन। मैले सबैलाई अपिल गरेँ, पुरानो पार्टीमा रहनुभएका, सबै पार्टीमा रहनुभएका तेस्रो, चौथो, पाँचौं हाम्रो विभिन्न तहका साथीहरू हुनुहुन्छ, कि हट्नुहोस् कि हटाउनुहोस्, तर यो युवा पुस्ताले गरेको विद्रोह, यो जेनजी रेभोल्युसनलाई चाहिँ नि कसैले स्मियर गर्न, बदनाम गर्ने कसैबाट नदिनु होला। यो हामीले जोगाएर उहाँहरूलाई फिर्ता दिनुपर्छ। त्यसकारण साथीहरू धन्यवाद। मैले एजेन्डा छोडेको छैन, यो एजेन्डा तपाईँहरूले पनि नछोड्नु होला र जहाँबाट हुन्छ यसलाई जोगाएर एउटा ठाउँमा पुर्याउनुपर्छ। नेपाल हो, अरू केही होइन। सबभन्दा पहिला हामीहरू नेपाली हो, अरू तपाईँ दल सल यो भन्ने नसोच्नुहोस्। हामी सबभन्दा पहिला नेपाली हो। नेपाललाई गाह्रो परेको छ, अब नेपाललाई यो ठाउँबाट अर्को ठाउँमा लाने जिम्मेवारी तपाईँ हाम्रो हो, नबिर्सिनु होला।